गर्दाखेरि हामीले के भन्ने गर्छौँ, त्यसमा त्यो क्यारेक्टरलाई के के आइपर्छ त्यो आफूलाई भएको भन्छौँ। जस्तै, क्यारेक्टर त्यहाँको क्यारेक्टर हार्यो भने म हारेँ, क्यारेक्टर जित्यो भने म जितेँ, लड्यो भने म लडेँ, मलाई यस्तो भयो, मलाई उस्तो भयो भनेर हामी त्यो क्यारेक्टरलाई नै आफू भिडियो गेम प्लेयर नै त्यो क्यारेक्टर बनेर खेलिरहेको हुन्छ। हामी पनि त्यस्तै नै, हामी पनि आत्मा चाहिँ भिडियो गेमर हो। भिडियो गेम खेलिरहेको जुन छ ऊ चाहिँ आत्मा हो भने यो चाहिँ एउटा क्यारेक्टर हो। जुन हामीले आफूले आफूलाई यो शरीर देख्छौँ नि, त्यो चाहिँ एउटा क्यारेक्टर हो। र अहिले हामी के भइरहेछौँ भने क्यारेक्टरलाई जे जे हुन्छ त्यो चाहिँ आफूलाई भएको हामीले महसुस गरिरहेछौँ। त्यो किन भन्दाखेरि जबसम्म हामीले आफूलाई चाहिँ पहिचान गर्दैनौँ तबसम्म हामी चाहिँ त्यसरी त्यो क्यारेक्टरलाई दुःख भयो भने आफूलाई दुःख भएको जस्तो, क्यारेक्टरलाई सुख भयो भने आफूलाई सुख, क्यारेक्टरलाई जे जे पनि परिस्थिति आउँछ त्यो सबै आफूलाई नै आएको जस्तो हामीले फिल गर्छौँ। यसैलाई भन्छ जीवन बन्धन। र परमात्माले के गर्नुहुन्छ भने यो जीवन बन्धनबाट चाहिँ मुक्त गराउनलाई ज्ञान दिनुहुन्छ। हामीलाई यो परिस्थितिबाट मुक्त गर्नको लागि होइन, जुन चाहिँ यो परिस्थिति त हुँदै होइन नि त, आफ्नो हाम्रो त परिस्थिति होइ होइन नि त। जस्ट हामीलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेछ कि जुन म नभए पनि आफूले चाहिँ त्यो क्यारेक्टर म भन्ठानिरहेछ हो। त्यसलाई जुन मूल कारणलाई चाहिँ परमात्माले सल्भ गर्नुहुन्छ। बाहिरी ज्ञानले के गर्छ, बाहिर बाहिरको कुरालाई सल्भ गर्न खोज्छ। जहिले पनि के हुन्छ भने जबसम्म हामी प्रब्लमको मूल कारण पत्ता लगाउँदैनौँ तबसम्म चाहिँ हामीले त्यो प्रब्लमबाट छुटकारा पाउँदैनौँ भने जस्तै परमात्माले चाहिँ हामीलाई मूल हाम्रो यो दुःखको कारणको मेन जडको ज्ञान दिनुहुन्छ। अब त्यो ज्ञान पाएपछि त अब तपाईँलाई केही कुराले दुःख लाग्छ त? न त तपाईँलाई केही कुराले बाहिरी या यो परिस्थिति यो क्यारेक्टरमा आइपरेको कुनै पनि कुराले तपाईँलाई सुख हुन्छ, सुख दिन्छ, न त कुनै पनि कुराले दुःख दिन्छ। किनभने तपाईँ यो क्यारेक्टर नै होइन।